नमस्ते।
नमस्ते। हुँदैन केटाहरू बिहे गर्छ नि, त्यस्तै हो।
ए त्यस जसले पनि
कसैले नहाँसिदिनु किन बोल्छौ, खालि छक्का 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 भन्छौ।
हिम्मत कसरी दिउँ, तिमीसँग यत्रो धेरै हिम्मत छ। ल सबैलाई नमस्कार दर्शकवृन्द, नमस्ते गरिदिनु।
नमस्ते सबैलाई।
नमस्ते।
ल मसँग चाहिँ हुनुहुन्छ उहाँ सोफिया। उहाँ चाहिँ एउटा के भन्ने हाम्रो समाजमा भन्छ अलिकति तेस्री लिङ्ग भन्ने भन्छ क्या, जस्तो कि किन्नर।
नराम्रो टाइपले।
अब किन्नरै सिधै भन्दाखेरि चाहिँ हल्का पेच पर्छ, त्यसैले हामीले अलिकति नेपाली प्रष्ट भाषामा भन्नुपर्दाखेरि तेस्री लिङ्ग भनिन्छ है। मसँग हुनुहुन्छ सोफिया, के हो?
मगर।
सोफिया मगर।
सोफिया मगर। अनि हजुरको घर?
डाँगा।
डाँगा हो।
नचिबाकेदेखि तल डाँगा।
अनि कतिलाई चाहिँ म जस्तै कतिलाई पनि कति मन लागेको होला यस्तो तेस्री लिङ्ग हुँदा चाहिँ कस्तो कसरी हुन्छ र के कसरी हुन्छ, के गर्ने, अनि यस्तो हुँदाखेरि कतिको आफूलाई गाह्रो हुन्छ या कतिको राम्रो हुन्छ, किन हामी यसरी होइन्छ भनेर कतिलाई अब जान्नु मन लागेको हुन्छ, बुझ्नु मन लागेको हुन्छ, तर हामीले स्पष्ट उहाँहरूसँग खोलेर बोल्नु सकिँदैन नि त। त्यही भएर चाहिँ अझ चाहिँ म उहाँलाई केही प्रश्नहरू सोध्नेछौँ, जुन मलाई लागेको मेरो विचारहरू उहाँलाई सोध्नेछौँ, अनि उहाँले कसरी उहाँलाई कस्तो लाग्छ र कसरी यसरी हुनुभयो उहाँले भन्नुहुन्छ। ल स्टार्ट गरौँ है त। ल एकदम अब मैले उहाँलाई सल्लाह नै गरेको हो, हुन्छ नि त भनेर मैले गरेको, जबरजस्ती चाहिँ गरेको होइन, होइन भन्नु त हो।
हुन्छ। हो।
ल यो चाहिँ हाम्रो चाबी माइक भयो है। ल उहाँ चाहिँ एकदम राम्री पनि हुनुहुन्छ अनि प्लस अलिकति
अँ, भन्नु न।
फ्रेन्डली।
फ्रेन्डली अनि
आमा।
सेक्सी सेक्सी पनि हुनुहुन्छ।
सोझी भयो। हजुर ओभर लजाउने पनि हुनुहुन्न, हुन्छ मास्क लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ।
अँ।
उहाँ चाहिँ दोकानमा हुनुहुन्थ्यो अनि हामीले उठाएर हिँडेको हो, खासमा चाहिँ भ्लगमा हेर्न सक्नुहुन्छ।
अँ।
ल हो,
साथी छैन अरे नि त उसको।
साथी छैन मेरो।
साथी छैन अरे। ल ठिक छ। तपाईँ चाहिँ होइन यस्तो हुनुको कारण के हो, मतलब भन्नु खोजेको कि यसरी कसरी हुनुभयो भनेको?
फ्यामिलीमा कोही भएर कि?
त्यस्तो जन्मेदेखि नै हो, सानैदेखि। तर लुगा चाहिँ लाउँदिनँ थिएँ कि, तर के अरे अब ठुलो हुँदै हुँदै गएँ, अनि के अरे बिस्तारै अनि केटीको लुगा लाउनु मन लाग्यो क्या मलाई, अनि त्यही भएर
अलि नजिकदेखि आउन सुनिँदैन। अनि
अनि त्यस्तै गएर अनि बनेँ कि म।
मतलब फ्यामिलीमा अरू कोही पनि हुनुहुन्छ कि तिमी मात्र फर्स्ट पर्सन हो यस्तो टाइपको?
हाम्रो म त मम्मीहरू पनि हुनुहुन्छ है, अनि बाबा पनि हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ।
सबै तिमी जस्तै हुनुहुन्छ?
अह, हुनुहुँदैन।
नर्मल।
नर्मल हो मम्मीहरू त।
हुन्छ, ठिकै छ। यो हाम्रो प्रकृतिले दिएको हो रूप है, त्यसलाई हामीले
अँ।
नेचुरल्ली अँ।
एक्सेप्ट गर्नुपर्छ, खुलेर बाँच्ने अधिकार पनि छ नि त हामीमा। अनि त्यस्तो हुँदाखेरि तपाईँको फ्यामिलीले तपाईँलाई एक्सेप्ट गर्यो त?
सबैलाई हुन्छ।
गर्नुहुन्छ, कोही कोही बेला गाली गर्नुहुन्छ, तर गर्न त गर्नुहुन्छ।
हो, त्यही ठुलो कुरा हो, फ्यामिलीले
मतलब
तर मान्छेले चाहिँ कस्तो कस्तो भन्छ गाउँको मान्छेले चाहिँ, तर म के अरे भावै दिन्न हिँड्छ।
एक्सेप्ट गर्नु नै। ए गाउँको मान्छे ठिकै छ, गाउँको मान्छेले जे पनि हाम्रो गर्छ कि।
यस्तो हो नि त, नेपालमा समाजै त्यस्तै छ के, ओभर डोमिनेट गर्छ नि त।
तर अब अलिकति सेक्सी लुगा लगायो भने कि कुरा काटिहाल्छ नि, ऊ यस्तो भएर हिँड्दैछ भनिहाल्छ।
हो
अब आफ्नो मन हो नि त है, जे गरे पनि।
हो एकदम।
त्यो त
अन्त
यस्तो हो क्या, यस्तो हो
उनीहरूको कुरा सुन्नु भएन।
मान्छेको कुरा सुन्दिनँ।
क्या, मान्छेहरूले अब हामीले राम्रो गर्दैछौँ भने पनि उनीहरूलाई ईर्ष्या लाग्छ होइन। अनि अलिकति नराम्रो गऱ्यौँ भने उनीहरूले त्यो नराम्रो खोजिहाल्छ, त्यो राम्रोलाई हेर्दैन।
सबैलाई खुसी पार्नु सकिँदैन क्या।
ठिकै छ, तिम्रो यो जुन रूप छ, तिमीले जसरी तिमीले यसरी ह्यान्डल गरिरहेको छौ समाजको अगाडि होइन, नत्र त हाम्रो नेपाली समाज त त्यस्तै हो। मलाई खुसी लाग्यो, तिमीलाई हिम्मत कसरी दिउँ, तिमीसँग यत्रो धेरै हिम्मत छ।
मतलब अब नेपालमा त्यस्तो रेपहरू हुन्छ, त्यस्तोलाई चाहिँ के भन्नु उसको मनबाट, मतलब यस्तो गर्ने ठाउँ धेरै हुन्छ होइन।
ए
अनि त्यो अब के गर्ने ठाउँ भई भई पनि कति रेप बढ्छ। त्यस्तोलाई चाहिँ मतलब अब को हो झगडै पर्छ होला हौ, म त जान्छु।
ठिक ठिकैको बढ्छ, धेरै त बढ्दैन।
त्यस्तो त उयो क्वेसन चाहिँ नसोध न, हामी अर्कैमा जाउँ न। अनि त्यसपछि होइन अब मान्छेहरूलाई कतिले चासो लिन्छ क्या, तपाईँहरू यस्तो हुनुहुन्छ, तपाईँहरूको यौन अङ्ग कस्तो हुन्छ, हाम्रो केटी जस्तोको हुन्छ कि केटाहरू जस्तो हुन्छ
ओइ मेरो फोन आयो।
अब केटी नै हुन्छ नि, जिउ त सबै केटीकै हुन्छ कि।
कि?
केटाहरूको चाहिँ फेरि कम्ती डर हुँदैन, फेरि केटीकै चाहिँ हुन्छ आफ्नो चाहिँ।
ए केटीकै हुन्छ त्यस्तोमा पनि?
आफ्नो केटीकै हुन्छ कि।
ए त्यो जुन केटाको यौन अङ्ग छ नि त्यो चाहिँ
त्यो केटाको जस्तो चाहिँ त्यो त फालिसकेको हो।
ए फ्याल्नु मिल्छ?
मिल्छ।
ठिक छ।
फाल्न मिल्छ।
अनि तपाईँलाई होइन अब मान्छेले तपाईँलाई रेस्पेक्टली बुझ्नुहुन्छ नि इङ्ग्लिस त है, बुझ्नु हुँदैन मान्छेले होइन तपाईँलाई अब नरम भएर एकदम सम्मान दिएर बोल्छ कि अलिक सम्मान नदिएर बोल्छ?
भन्नु न। इङ्ग्लिस त नेपाली। सामान नदिइकन बोल्छ हौ, खालि छक्का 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 भन्छ हौ। त्यही भएर म त भावै दिन्न, बरु यत्तिकै नसुनी जस्तो गरेर हिँड्छु।
त्यस्तो गर्छ है मान्छेले।
मान्छेले कति गर्छ नि, तर अब नसुनी जस्तो गरेर जान्छु।
अनि त्यसलाई तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ? नसुने जस्तो गरिदिनुहुन्छ?
म त नसुनी जस्तो गरिदिन्छु, सुई कला भनौँ भनौँ।
ए, अनि तपाईँलाई मेकअपहरू कसले सिकायो?
आफै गर्छु, राम्रो छ र।
आफै गर्नुहुन्छ? अँ, गाजलहरू राम्रो लाउनु हुँदो रहेछ।
आफै गर्छु। पहिले चाहिँ पार्लर गर्थेँ नि त अलिअलि, दिदीकोमा सिक्थेँ।
उसँग गफ गर्दै बस्छ नि त।
अँ।
नाइ, म पनि जान्छु कि एकछिन उहाँ छोड्दिनँ कि।
तपाईँलाई मान्छेहरूले त्यसरी गर्छ, त्यस्तो गर्छ, अनि तपाईँ कति मजाले नसुने जस्तो गरेर ह्यान्डल पनि गरिदिनु हुँदो रहेछ होइन। अनि तपाईँलाई चाहिँ अब यसरी अब तेस्रो लिङ्ग हुनुभयो नि त, अनि त्यसपछि अब यस्तो व्यवसायतिर त्यो फिजिकलतिर त्यो टिपहरूमा हिँड्ने त्यस्तो सोच चाहिँ कसरी आयो कि तेस्रो लिङ्ग भएपछि हामी त्यस्तै गरिन्छ कि कस्तो?
कस्तो भन्नाले?
मतलब तेस्रो लिङ्ग भएपछि टिपमा अब हिँडिन्छ नि त, तपाईँहरू हिँड्नुहुन्छ नाचहरूमा, अनि टिपहरू जुन तपाईँ 1500 500 भन्नुहुन्छ नि, हो त्यसरी आफै हिँड्नु मन लाग्छ कि तपाईँहरू कुनै आर्थिक अवस्थाले हिँड्नु भएको हो कि?
ए नाचहरूमा? हिँड्छु। अह, आफै हो।
आफै हो?
आफै हो। त्यस्तोमा चाहिँ जान चाहिँ मन लाग्छ।
ए, तेस्रो लिङ्ग प्रायः सबै तेस्रो लिङ्गहरू त्यस्तै हुन्छ कि कोही कोही मात्रै हुन्छ?
सबै हुन्छ, कोही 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 हुन्छ, कोही कोही हुँदैन।
ए, त्यस्तो हो। तपाईँलाई चाहिँ आफै हिँड्नु मन लागेको? ए, तपाईँले चाहिँ यस्तोमा स्टार्टिङ सबैभन्दा सुरुमा कसरी गर्नुभयो?
त्यो त सानैदेखि चाहिँ अलिअलि गर्थेँ, अनि लास्टमा अहिले चाहिँ गर्न के अरे हुँदैछ अलिअलि।
ए, भन्नु न।
के भन्दिनँ हौ, म त बुझिनँ।
गाह्रो मतलब गाह्रो त हुन्छ होला नि त्यति। अब यस्तो भनेर थाहा पाएपछि साथीभाइ पनि नजिक हुनु चाहँदैन, फ्यामिलीमा पनि आफ्नो इज्जत हुँदैन, रेस्पेक्ट गर्दैन, बाहिरकोले पनि गर्दैन, त्यो त भइहाल्छ नि।
ए अँ अँ
लाइफ हार्ड त हामी नर्मल मान्छेको त मान्छेले मान्छेलाई नै राम्रो थियो भने मात्र अनुहार हेरेर अब ट्रिट गर्छ नि त, त्यो अनुसार त उसलाई अब नराम्रो फिल त भइहाल्छ नि।
तपाईँलाई एकदम नराम्रो लाग्छ होला है?
त्यही पनि धन्न ऊ स्ट्रङ रहेछ भन न, त्यत्रो सहेर नि हिँड्दो रहेछ चिलमा।
लाग्छ, नराम्रो लाग्छ। मान्छेले कति भन्छ, तर हेप्छन् पनि त, म त मनमै राख्छु।
अनि तपाईँको बोयफ्रेन्ड धरानको छ भन्नुभयो नि, उहाँ चाहिँ तपाईँको ट्रुली बोयफ्रेन्ड हुनुहुन्छ कि हल्का साइड चिक्स हो कि कस्तो हो?
पुरा हो कि, तर के भन्छ अब ऊ चाहिँ पहिलेदेखि नै अब हामी जस्तोलाई मात्रै हेर्छन् क्या त्यस्तोहरू फेरि।
ए, अनि त्यसपछि ऊ पनि एउटा तपाईँ जस्तै हो कि अलिक डिफ्रेन्ट हो? उहाँ चाहिँ नर्मल हो कि तपाईँहरू जस्तै हो, हामी जस्तो हो कि तपाईँहरू जस्तो हो तपाईँको बोयफ्रेन्ड?
उहाँ चाहिँ मेरो चाहिँ हामी जस्तै हो, अर्कै हो कि अर्कै हो।
ए, त्यसो भने त ठिक छ। ए, भने अनि के तपाईँलाई उसले कस्तो गर्छ, माया गर्छ कि रेस्पेक्ट गर्छ कि?
ऊ माया गर्छ त्यो के अरे टिकटकहरूमा हेर्नु हुँदैन, केटाहरू बिहे गर्छ नि त्यस्तै हो।
ए, त्यस्तै हो। ए, अनि उसले चाहिँ तपाईँलाई यस्तो नहिँड, अब बिहे गर्नुपर्छ भनेर भन्दैन?
अँ भन्नुहुन्छ, कति भन्नुहुन्छ, तर के अरे अब आउँदैन नि त यतातिर, अब भोलितिर त आउनु होला पनि।
ए, त्यस्तो हो। एकदम तपाईँसँग के गर्नु भेट एकदम बोल्नु मन लागिरहेको थियो, तर अब हल्का केही हतारले गर्दाखेरि हाम्रो सायद भिडियो यतिसम्मै भयो। म तपाईँको नम्बर लिइराख्छु अनि हामी फेसबुकमा पनि एड भइराखौँ है। कुनै दिन मौका मिल्यो भने फेरि पनि भेटौँला।
हुन्छ।
अब तपाईँको साथीहरू छैन भन्नुभयो, अनि कि तपाईँको साथीहरू बन्नु नमानेको हो कि छैन नि?
अँ छैन साथीहरू नि, गाउँमै साथीहरू छैन कि।
ए, किन तपाईँलाई चाहिँ साथी बनाउनु मन नगरेको उनीहरूले?
अँ
किन त्यस्तो चाहिँ? तपाईँ त्यस्तो हुनुहुन्छ भनेर?
होइन कि, गाउँतिर त्यस्तो कि अब बिल्ला टाइपको गर्ने कि त्यस्तै खालको।
ए, त्यही भएर चाहिँ तपाईँको साथीहरू छैन?
फेरि धरानतिर चाहिँ गयो भने फेरि साथीहरू टन्नै हुन्छ हौ, बनिन्छ।
ए
अनि फेरि यतातिर गयो भने साथीहरू बनिन्छ।
ए, त्यस्तो हो।
अँ
ल हुन्छ, लु आउने ह्यान्डसेक। ल, खुसी लाग्यो तपाईँसँग है यसरी बोल्दाखेरि।
हुन्छ,
ल, सबैलाई बाई बाई भन्न चाहेँ।
बाई बाई।
अनि यो भिडियोलाई कुनै पनि नकारात्मक सोच नसोचिदिनु होला है। जुन हाम्रो त्यो समाजमा हेरिने उहाँहरूलाई दृष्टिकोणहरू हुन्छ नि, त्यो हेरिने छरिक रूपहरू हुन्छ, हो त्यही कुराहरूलाई हामीले प्रश्न गर्नु खोजेको, कस्तो हुँदो रहेछ त हाम्रो तेस्रो लिङ्गको जीवन भनेर। आज कति धेरै थियो, तर अब मिल्यो भने म नेक्स्ट भिडियोमा पनि ल्याउने छु, अब मिलेन भने चाहिँ हाम्रो यति नै हुन्छ। ल बाई गरिदिनु नि त।
बाई हुन्छ।
ल बाई। अनि के भन्नुहुन्छ मेरो अडियन्सलाई भन्नु त?
के भन्नु र,
मलाई त्यस्तो नगरिदिनु, म पनि तपाईँहरू जस्तै हो भनेर भनिदिनु न।
के भन्दिनँ अरे।
मलाई त्यस्तो नगरिदिनु, म पनि तपाईँहरू जस्तै हो भनेर क्या।
मेरो पनि इमोसन छ साथीहरू बन त्यस्तो त्यो बरु बिल्ला सिल्ला नहानिदिनु त्यस्तै। अब मान्छे भएपछि फिलिङ्स इमोसन त हुन्छ नि त।
के भन्नु अरे?
मनदेखि भन्नु न, अब तपाईँलाई मान्छेले कति धेरै नराम्रो गर्छ होइन, अनि डोमिनेट गर्छ,
डोमिनेट गरेर बोल्छ त्यस्तोलाई चाहिँ क्या।
भनिदिनु न, नलजाउनु।
के चाहिँ भन्नु म त?
नलजाइ भन न, नलजाइ भन।
के चाहिँ भन्नु म त?
तिम्रो मन दुख्दैन?
दुख्छ।
अनि दुख्दाखेरि त के के भन्नु मन लाग्छ नि त, तिनीहरू भन न, मन दुख्ने कुराहरू, मान्छेले तिमीलाई दुखाएको छ, अब त्यस्तो नगरिदेऊ, मलाई राम्रो गरिदेऊ भनेर भन्नु न।
मलाई आउँदैन नि त।
ल ठिक छ, ऊ त्यस्तै ऊ अलिक इनोसेन्ट छ है, उसलाई आउँदैन रहेछ।
अन्त
र पनि अब म के भन्न चाहन्छु भने यो भिडियो मार्फत हामी तेस्रो लिङ्गहरूलाई जिउनु पर्ने अधिकार छ यो समाजमा एकदम खुलेर है। त्यसैले उहाँहरूलाई जसले पनि
कसैले नहाँसिदिनु, तपाईँहरू जस्तै हो हामी पनि।
बिल्ला
मन दुख्छ भन न।
बिल्ला नगरिदिनु।
नगरिदिनु, त्यही हो। ल नमस्ते, बाई।
नमस्ते।